दुःख पाएपछि खै के भन्थे, उहिले उहिलेको मान्छेले अब ढाड चिलायो भने धुरीबाट ढुङ्गा फालेर धुरीको तल चाहिँ ठ्याक्कै डढालो थाप्छ भन्थ्यो, ठ्याक्कै त्यस्तै भयो क्या आज। सो एभ्रिवान, म चाहिँ यता 24 कोटी आइसकेको छु र म अहिले यता लाइसेन्स निकाल्न जानु लागिरहेको छु। अलिकति ढिलो, हल्का ढिलो ढिलो हुन्छ जस्तो लागिरहेको। सो हेरौँ, 5 चाहिँ बज्न लागिरहेको छ र यसो हेरौँ अब त्यहाँ खुल्ला छ भने चाहिँ निकाल्नै पर्ने हुन्छ हामीले, खुल्ला छैन भने चाहिँ गाह्रै पर्छ। सो जेब्रा क्रसिङमा नि प्याक चाहिँ प्याकै देख्न सक्नुहुन्छ हजुरहरूले। सो यसो हेरेर हिँड्नु होला हजुरहरू पनि। जेब्रा क्रसिङ बाहेक अरू ठाउँबाट चाहिँ लाइन नकाट्नु होला, त्यही नै भन्न चाहन्छु। सो अहिले चाहिँ एकदमै फास्ट हिँड्नुपर्ने हुन्छ। त्यही हो गाइस। सो जेब्रा क्रसिङ नि क्रस भइसकेको छ र अब चाहिँ हामी फास्ट पुग्नुपर्ने हुन्छ। 4 बजेर 42 मिनट जति गइसकेको छ र 4:42 भनेपछि अब धेरै छैन, 18 मिनट जति बाँकी छ। सो अफिस चाहिँ बन्द हुन्छ जस्तो लागिरह, हेरौँ अब त्यहाँ पुगेपछि थाहा हुन्छ। सो त्यहाँ पुगेपछि भेटौँला अब है त ल। तर गाइज म आज चाहिँ भोलि जाने भनेर चाहिँ आज बजार आयो, तर यसो हेरेको टाइम चाहिँ छ जस्तो लाग्यो, त्यही भएर चाहिँ म आजै बजार आजै त्यहाँ कार्यालय चाहिँ जानुपर्ने हुन्छ। र त्यो के भन्छ नामै आएन यार, यातायात कार्यालय गएर चाहिँ सो अहिले खुल्ला छ भने अहिले निकाल्नु पर्ने हुन्छ। फेरि अब अहिले खुल्ला छ भने त भोलि फेरि जानु परेन नि त, त्यही भएर खासमा म आउन चाहिँ भोलि जान्छु भनेर चाहिँ आएको हो बजारमा, तर केही छैन। सो वहीँ पुगेपछि अब भेटौँला ल है त ल। सो होप त्यहाँ खुलिनु पऱ्यो मेन कुरो। यस्तो खाल्डो यार, खुत्तै जान्छ त गाइज यार यस्तो खाल्डोमा त। होप सो आज चाहिँ खुल्लै हुनुपर्छ है। सो खुल्लै हुनैपर्छ, नत्र त लाइसेन्स निस्किँदैन। सो ठिकै छ ल, दौड्यो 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 दौड्यो। सो यो चाहिँ नारायणी समुदाय हस्पिटल हो र त्यहाँ चाहिँ आइसकेको छौँ र यहाँबाट यता लेफ्ट मोड्यो भने चाहिँ सरकारी हस्पिटल पनि पुग्छ। र अहिले 5 बज्न लागिसक्यो, त्यो पनि घाम चाहिँ यस्तो निकै नै चर्को छ गाइस। र क्राउड त अब त्यस्तै हो झन् अब यो 24 कोटी नारायणघाट बजारतिर त। सो फास्ट हिँड्दैछु, भगवान् खुलिनु पऱ्यो, मेन कुरो खुलिनै पऱ्यो यार। सो गाइस ठ्याक्कै 5 बजे बन्द हुने हो। सो ठ्याक्कै 5 बजिरह अहिले चाहिँ, 5 बजे बन्द हुने, ला बन्द भइसक्यो क्या यार। ल भयो कार्यालय बन्द भइसक्यो जस्तो लाग्यो। सेट ला कोही छैन क्या यार,
भन्ने रेकर्ड कसरी राखेर हुन्छ नि?
अहिले खुलिरहेकै छ
अब बन्द होला, अघि नै दिएको चाहिँ खै को हुन्छ।
उता गर्नुपर्छ कि उता बन्द भयो, आजलाई बन्द भयो।
हो र। ला
त्यहाँ लेखाएर मात्रै आउनु पऱ्यो।
अन्तिम मलाई भनेर यी बन्द दिनुभयो।
एकजना अहिले गर्नु मिल्दैन?
त्यहाँ लेख्ने
मेरो
उता लेख्ने मान्छेले अन्तिम भनेर मलाई गएर
नम्बर।
हो
दिनुभयो कि अघि नै हिँड्नुभयो 5 बजी,
खत्तम भयो त।
5 बजी पहिल्यै आउनु पर्थ्यो।
ठ्याक्कै 5 बजे आएछ क्या, ठ्याक्कै 5 बजिरह अहिले,
ठ्याक्कै 5 मिनट अगाडि बन्द भयो क्या। मलाई लाग्छ तपाईँ
ठ्याक्कै 5 बजे आएछ आउनु नि।
काम यहाँ भ्याउनु पऱ्यो नि त फेरि।
अँ के है,
यहाँ त त्यहीँ कम्प्लेन हुने।
भोलि कति बजी खुल्छ?
9 बजी
9 बजी आउनु पर्ला यार।
छिटै फर्स्ट आवरमा आउनु।
अब त्यही गर्नु पर्ला।
8:45 बजी 11
भन त 11 निकाल्नु।
ठ्याक्कै ढिलो भयो क्या यार।
फर्स्ट आवरमै।
जे होस् लाइसेन्स लिने चाहिँ यहीँबाट हो नि है। ल ठिक सेट गाइज यार, 5 मिनट ढिलो भयो नि यार। छ्या, 5 मिनट ढिलो भयो, 5 मिनट, 5 मिनट। फक म्यान, सेट, 5 मिनट ढिलो भयो क्या। झ्या भयो केटा यार, फक्कडी हिँडेर आए जस्तो भयो यार। अब त्यहाँ काकाको रुमतिर गएर बस्नु पर्ला एकछिन, अनि भोलि बिहान 9 बजे फर्स्ट आवरमा आउनु पर्ला। अब के गर्नु, छ्या मासु। फक्कडी यस्तो घाममा हिँड्यो यार। एक मनले त नआउमै जस्तो लाग्थ्यो कि के गर्नु त अब। एक मनले टाइम छ जस्तो लागेर दौडेर बत्तेर आएको छैन क्या मासुलाई। सेट। अब भोलि बिहान 9 बजे खुल्छ भने फर्स्ट आवरमा आएर भ्लाटै निकाल्नु पर्ने हुन्छ। अब के गर्ने, यस्तै छ। सो म चाहिँ अहिले काकाको रुममा जान्छु।
यस्तो घाम चर्का म्याजिक पाए नि हुन्थ्यो नि, बट म्याजिकमा दौडिन्थ्यो यार। अहिले यार म्याजिक नि पाउँदैन क्या हो, यस्तो डेन्जर घाम लाग्यो यार। सो अब काकाको रुममा पुगेर म तपाईँहरूसँग भेट्छु, त्यही नै भन्न चाहन्छु। सो let's go. दुःख पाएपछि खै के भन्थ्यो, उहिले उहिलेको मान्छेले अब ढाड चिलायो भने धुरीबाट ढुङ्गा फालेर धुरीको तल चाहिँ ठ्याक्कै डढालो थाप्छ भन्थ्यो, ठ्याक्कै त्यस्तै भयो क्या आज। कस्तो ठ्याक्कै फेरि टाइम पनि अजुगल्टो भयो कि अब के भन्ने, अब 4 बजेर 4:30 बजेतिर ठ्याक्क 4:30 बजेतिर गाडीले ठ्याक्कै पुऱ्याइदियो होइन 24 कोटी। अब ल 4:30 त नभनौँ, 4:42तिर पुऱ्याइदियो। 18 मिनटमा त हिँडेरै पुगिहाल्छ नि भनेर ठ्याक्कै हिँड्न थालेको, दौडी दौडी हिँडेको। अघि हेर्न गाइस कति स्पिड गएको थिएँ म, दौडी दौडी हिँडेको। अब यस्तै छ यस्तै छ, घाम पनि दह्रो खायो, आम्मा पसिना पनि डेन्जरै आयो, बल्ल शीतल ठाउँ आयो यार। अब स्कुटीको लाइसेन्स झिक्ने यस्तो दुःख, आम्मा। ल ठिक छ ठिक छ, अब भोलि बिहान फर्स्ट आवरमा गएर निकाल्छु। सो गाइज फेरि 24 कोटी चाहिँ रिटर्न भइसकेको छ बलच्याङमा। 24 कोटी फेरि रिटर्न। अब यस्तो छ। सो जाम जाम टाइपको भएर रहेछ अहिले चाहिँ, किनकि सो अफिस स्कुल सबै अहिले चाहिँ टाइम चाहिँ यस्तै छ कि अफिस स्कुल सबै बिदा भयो नि त, ठ्याक्क एउटै टाइम भएपछि चाहिँ अनि जाम हुँदो रहेछ कि सबै। अब गाडी भेहिकल्सहरू चाहिँ अब आफ्नो घर आफ्नोतिर घरतिर लाग्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ ठ्याक्क अफिस टाइम भ्याएपछि स्कुल टाइम भ्याएपछि चाहिँ त्यो ठ्याक्क बजार एरियाहरूमा चाहिँ जामै हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। सो त्यही हो गाइस, म लगभग अब आउन आउन लागिसकेको छु काकाको घरतिर पनि, र काकाको घर पुगेपछि हजुरहरूसँग भेट्नेछ, त्यही नै हो गाइस। ल बजार एरियामा यस्तो जङ्गल छ यार, यो सरकारी जग्गा हो कि मान्छेकै जग्गा होला है। अब यस्तो हेर्दाखेरि चाहिँ सबै यदि यता यो मान्छेकै जग्गा भए भने चाहिँ पक्का घर बनिसक्थ्यो, तर यो सरकारी जग्गा हुनुपर्छ, त्यस कारण पुरै झारै झार उम्रिरहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, पुरै झारै झार छ। सो अहिले चाहिँ सिएमसी हस्पिटल आइसकेको छ। सो हेर्न सक्नुहुन्छ, लगभग सिएमसी हस्पिटलको चाहिँ 100-150 मिटर हल्का तल नारायणघाट जाने बाटोतिर चाहिँ मेरो काकाको घर रुम छ। सो त्यहाँ चाहिँ अहिले जान लागिरहेको छु म चाहिँ। अब बेलुका पनि भयो नि त, सो एकछिन त्यहाँ रेस्ट गर्छु। आज लगभग त्यहीँ बसाइ नै त्यहीँ हुन्छ होला। अलिकति के भन्ने, अब अल्टर टाइममा आएँ कि म बेलुका, त्यही भएर पनि हो, अलिकति अल्टर टाइममा आएपछि चाहिँ यस्तै हुन्छ अब। सो भोलि चाहिँ बिहान फर्स्ट आवरमै जान्छु, अनि फर्स्ट आवरमै जाने बित्तिकै ल्याउँछु। सो गाइज म चाहिँ आइसकेको छु काकाको रुमतिर। यस्तो थाके खाकी गाइज होइन, घाम पनि त्यस्तै खायो आज, थ्याट के भन्नु छ र यार। त्यही हो गाइज, अब भोलि फर्स्ट आवरतिरै जान्छु लाइसेन्स साइसेन्स लिन चाहिँ, त्यही नै भन्न चाहन्छु। यस्तै हो अब के भन्दा, अब हतारको काम लत्तार भने जस्तो घाम चाहिँ मजाले खायो आज बलच्याङमाले, त्यही हो। सो गाइज अब भोलि भेटौँला हामी चाहिँ। आजको लागि यो भ्लग यति नै भन्न चाहन्छु र भोलि फेरि new day new vlog, so त्यतिखेर भेटौँला। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।